Welcome to Trading and Investing Mindset. नेप्सेको daily technical एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, नेप्सेको टेक्निकली के देखिन्छ त? हिजो भिडियोमा जे भनेको छ त्यही कुरा भ्यालिड छ है। सो हामीले यो जोनमा हुँदाखेरि नै भनेको थिएँ है, यो जोन भनेको हाम्रो मेजर रेसिस्टेन्स जोन हो। यो 2730 देखि 2740 को जोनलाई यदि ब्रेकआउट दिन्छ भने मात्र नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ। यसलाई तोड्दैन भने हामी यही क्यान्डलमा, यो क्यान्डलमै भनेको थिएँ है मैले, अब सन्डेको दिनमा पनि तोड्दैन भने हामी एक्जिटको लागि हेर्नुपर्ने, रिस्क म्यानेजमेन्टको पाटो हेर्नुपर्ने भनेको थियो। त्यो दिनदेखि झरेको अहिलेसम्म पनि एउटा पनि पुल ब्याक आएको छैन है। सो टेक्निकली जे छ त्यो गर्दाखेरि चाहिँ धेरै हदसम्म बेटर हुन्छ है। सो मार्केटमा धेरै नै म्यानिपुलेटिङहरू हुन्छ, न्युजहरूको कुराहरू धेरै हुन्छ है। सो मार्केट हामीले भने जसरी चल्दैन है, मार्केटको अनुसारमा हामी चल्नुपर्छ भने मार्केटको अनुसारमा टेक्निकली के देखाएको छ त्यो प्रोसेसमा गयो भने चाहिँ धेरै हदसम्म पैसा जोगाउँछ है। ल, यहाँनिर हामीले बारम्बार भनेको थिएँ है। सो प्राइस एक्सनले पनि यही जोन थियो, ठ्याक्कै यही जोन थियो है। यहाँनिर के थियो त भन्दा प्राइस एक्सनले पनि के देखाइरहेको थियो त, यहाँ ब्रेकडाउन अनि टेस्ट लिएर फेरि तल साइड बसेर फेरि पनि तोड्न सकेन है। फेरि पनि टेस्ट गएको थियो, तोड्न सकेन। यो जोन हाम्रो एकदमै मेजर रेसिस्टेन्ट थियो। यो जोनलाई तोडेको भए नेप्सेले कन्फर्म बाई सिग्नल दिन्थ्यो, सेफ एकदम सेक्योर भएर ट्रेड गर्न मिल्थ्यो, ब्युटिफुल ट्रेडिङ अपर्च्युनिटीहरू आउँथ्यो भने यो जोनलाई तोड्न सकेन। यो दिनदेखि सप्लाई आएको भने आज के भयो त, यो बक्स प्याटर्नको पनि ब्रेकडाउन भयो है। सो यो हाम्रो लागि राम्रो कुरा चाहिँ होइन है। सो अब हामीले बाईको लागि हेर्ने हो भने मैले हिजै भनेको थिएँ, आज चाहिँ बाईको लागि नहेर्ने है, एकदम वेट एन्ड वाच भएर बस्ने, नयाँ फ्रेस इन्ट्रीको लागि चाहिँ त्यति बेटर छैन भनेर हिजै भनेको थिएँ। सो अब यो जोनमा आउँदाखेरि सस्टेन कस्तो दिन्छ हामीले त्यो हेर्नुपर्छ है। अब यो जोनमा आउँदाखेरि सस्टेनेबल देखाउँछ कि देखाउँदैन भनेर हेर्नु पर्यो है। अब यो जोनमा आएर सस्टेन देखायो भने बल्ल हामी त्यसपछि चाहिँ हामी बाईको लागि हेर्ने हुन्छ है। र यो जोनमा आएर सस्टेन देखाउँछ भने कन्फर्मेसन कुरेर मात्र बाई गर्दा चाहिँ बढी हदसम्म बेटर देखिन्छ है। किन भन्दा हामीले यहाँनिर हेर्न सकिन्छ है, आरएसआईमा के देखिरहेको छ अहिलेसम्म 37मा छ है। आरएसआई भनेको के हो त, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स है, मार्केटको स्ट्रेन्थ कस्तो छ भनेर देखाउँछ है। सो 60 भन्दा माथि गइसकेपछि हामी ट्रेडिङ जोन र ट्रेड गर्न मिल्ने जोन छ भनेर भन्छौँ भने 50 भन्दा तल छ भने हामी नन ट्रेडिङ जोनमा छौँ र यहाँनिर मुभमेन्ट आउन धेरै गाह्रो छ है। यो बेरिस केसको सिनेरियोमा छ भनेर देखाइरहेको छ है आरएसआईले, ठिक छ। भने हाम्रो म्याकडीले के देखाइरहेको छ त, म्याकडीले सेल सिग्नल, अहिलेसम्म सेल सिग्नल देखाइरहेको छ है। सो अब यहाँनिर हामीले के गर्न सकिन्छ त भन्दा अब यो जोनमा आउँदाखेरि बरु कस्तो सस्टेन देखाउँछ भने त्यसपछि चाहिँ हामीले फ्रेस इन्ट्रीको लागि हेर्न सकिन्छ है। अब यहाँ सस्टेन देखाउँछ भने मात्र है। भने अब यसको ब्रेकडाउन भइसकेको छ है, ब्रेकडाउन भइसकेको छ भने अब फल डाउन भएर यो जोनसम्म पनि आउन सक्छ है। सो हामी अझ यो नेप्सेलाई भन्दा पनि बढी जस्तो पर्टिकुलर स्टकलाई बढी फोकस गर्दा चाहिँ अहिलेको टाइममा धेरै बेटर हुन्छ है। किन भन्दा आज यस्तो क्रास भयो बेला पनि हाइड्रो पावर सेक्टर चल्न कोसिस गरिरहेको थियो है। हाइड्रो पावर सेक्टर राम्रो भइरहेको थियो है। जस्तै आज हाइड्रो पावर सेक्टर ग्रिन थियो, किन ग्रिन भयो त यो भन्दा आज मार्केट क्रासको बेलामा पनि ग्रिन छ भने यो ठ्याक्क सपोर्ट जोनमा थियो है। सो टेक्निकल्ली जे देखाएको छ त्यो धेरै हदसम्म भ्यालिड हुन्छ है। किन भन्दा यो अस्ति हामीले सेक्टरल एनालाइसिसमा पनि भनेको थिएँ है। किन भन्दा यो लोवर हाईलाई तोडेर नयाँ हायर हाई बनाइसक्यो भने यो हायर लो बनाउन आएको हो भने यो ट्रेन्ड लाइनको ठ्याक्क सपोर्ट जोनमा छ भनेर अस्ति नै कुरा गरेको थिएँ है। सो यो सपोर्ट लाइन जोगाएसम्म हाइड्रो पावर सेक्टर पोजिटिभ छ भने हाइड्रो पावर सेक्टरमा पनि के छ त, यो हायर लोलाई तोड्छ भने मात्र यहाँनिर स्ट्रक्चर चेन्ज हुन्छ अनि डाउन ट्रेन्डमा जान्छ है। किन भन्दा यो लोवर हाईलाई तोडेर यहाँ हाई कन्फर्म गरिसकेको छ भने, यो लोवर हाईलाई तोडेर हाई बनाइसकेको छ भने यो हायर लो कन्फर्म भइसकेको छ है। यो हायर लो कन्फर्म भइसकेको छ भने यो हायर लोलाई चाहिँ तोड्नु भएन। यदि यो हायर लोलाई तोड्दैन, बिस्तारै माथि जान्छ भने ट्रेन्ड कन्टिन्यू माथि जान्छ है। हाइड्रो पावर सेक्टर अहिलेसम्म पोजिटिभ छ है। भने नेप्सेमा चाहिँ हल्का नेगेटिभ नेगेटिभ देखिरहेछ, किन भन्दा यो जोनलाई आज तोडिसकेको छ है। सो इम्पोर्टेन्ट जोनलाई नै भत्काइसकेको छ भने अब यो तलको जोनसम्म आउन सक्छ है। ल, अब हामी मार्केटको समरीतिर जाउँ। आज मार्केटमा टप 10 ब्रोकरहरूले चाहिँ के के गर्यो त, ठिक छ। टप 10 ब्रोकरहरूले आज के के गर्यो, कतिको कतिको कारोबार गर्यो, के के किन्यो हेरौँ है त। जस्तै टप 10मा आज 58 नम्बर 1मा छ, 62 करोडको किनेको छ, 66 करोडको बेचेको रहेछ है। भनेपछि लगभग 4 करोडको बढी बेचेको रहेछ। 45ले 32 करोड किनेको रहेछ, 38 करोडको बेचेको रहेछ। 34ले भिजन सेक्युरिटिजले 31 करोडको 37 करोडको बेचेको रहेछ। 42 सानी सेक्युरिटिजले के गरेको छ त? 34 करोडको किनेको रहेछ, 30 करोडको बेचेको रहेछ है। 49 अनलाइन सेक्युरिटिजले 25 करोडको किनेको रहेछ, 28 करोडको बेचेको रहेछ है। 17 नम्बरको ब्रोकर है एबिसी सेक्युरिटिजले के गरेको छ त? 15 करोडको किनेको रहेछ, 37 करोडको बेचेको रहेछ है। ल, अझ अलिक धेरै बेचेको रहेछ यसले। सो हामी यसलाई पनि ट्र्याक गर्छौँ है त। 17 नम्बरले के बेचेछ हेर्छौँ है त। 57ले के गरेको छ? 26 करोडको किनेको छ, 26 करोडको बेचेको छ। 48ले त्रिशुली सेक्युरिटिजले 23 करोडको किनेको छ, 21 करोडको बेचेको छ। दिपशिखा धिटोपत्रले के गरेको छ त? 21 करोडको किनेको छ, 22 करोडको बेचेको छ। 44ले 21 20 भनेपछि आज एकदम टपमा 58 र 17 नम्बरको ब्रोकरलाई चाहिँ ट्र्याक गरौँ है त। 58 नम्बरको ब्रोकर है। ल, 58ले के गरेको रहेछ त आज? एचपिपिएल चाहिँ 3,59,000 किता बेचेको रहेछ 581को प्राइसमा भने 20 करोडको बेचेको रहेछ, 10 करोडको किनेको रहेछ है। 594मा किनेको रहेछ, 10 करोडको किनेर 20 करोडको बेचेको रहेछ भने डिस्ट्रिब्युसन देखियो है। वरुण किनेको रहेछ 1,34,000 किता, फेरि 79,000 किता बेचे पनि रहेछ है। भने त्यस्तो एकुमुलेसन देखिएन भन्दा डिस्ट्रिब्युसन चाहिँ देखियो है 58 नम्बरमा। ल, राधी चाहिँ किनेको रहेछ है यसले। राधी बेच्या देखिएन भनेपछि राधी चाहिँ 95,000 किता किनेको रहेछ 658को प्राइसमा 6.29 करोडको किनेको रहेछ है। राधी चाहिँ आज 58 नम्बरको ब्रोकरले किनेको रहेछ है। 17 नम्बरको ब्रोकरले चाहिँ के बेचेको रहेछ हेरौँ है त। ल, 17 नम्बरको ब्रोकरले चाहिँ आज राधी बेचेको रहेछ है। 3,04,000 किता बेचेको रहेछ 648को प्राइसमा 19 करोडको बेचेको रहेछ है। सो राधीमा आज 17 नम्बरले डिस्ट्रिब्युसन हानेको रहेछ है। भने एचआइडिसिएल पीमा पनि डिस्ट्रिब्युसन हानेको रहेछ 76,000 किता 222को प्राइसमा 1.70 करोड बेचेको रहेछ भने एएचपिसीमा पनि बेचेको रहेछ है 54,000 किता। एनजिपिएल बेचेको रहेछ। यता बाइङ साइड त्यस्तो धेरै राम्रो छैन। ए 17ले आज धेरै बेचेको रहेछ है। ल, अब हामी हजुरको कमेन्टतिर लागौँ है त डाइरेक्ट। ल, हजुरको पनि कुनै पनि क्वारी छ भने हजुरले मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। सो हजुरले कमेन्ट गरेको स्टकको डिटेल एनालाइसिस ल्याउँछौँ है हामीले। ल, टप कमेन्टमा जाउँ, त्यसपछि न्युएस्ट कमेन्टमा जाउँ है त। ल सर, एसएपिडिबिएल मैले 1090मा किनेको, अहिले 996मा झरेछ, अब के गर्ने भनेर भन्नुभएको रहेछ है। एसएपिडिबिएल है। अब एसएपिडिबिएलमा के छ त भन्दा सिम्पल छ है, त्यस्तो धेरै केही कन्फ्युजन छैन है। र आत्तिनु पर्ने कुरा पनि त्यस्तो देखिएन है। किन भन्दाखेरि यहाँनिर के देखिन्छ त भन्दा यो इम्पोर्टेन्ट ट्रेन्ड लाइनको ब्रेकआउट गरेको थियो, ठिक छ। यो ट्रेन्ड लाइनको ब्रेकआउट गरेको थियो भने यो साइडवेज बसेर आज हल्का फल डाउन त आएको छ भने यहाँनिर फल डाउन आएको छ भने अब के गर्ने त भन्दा मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, स्ट्रिक्टली यो तल जान्छ भने स्टप लस गर्ने भनेको थिएँ भने अब म के भन्छु भन्दा यहाँनिर एउटा के छ त पोजिसन भन्दा आरएसआईमा बुलिस डाइभर्जेन्स देखिरहेको छ है। सो यो चाहिँ नबिर्सिनु भएन है। यहाँनिर आरएसआईमा, ल आरएसआईमा बुलिस डाइभर्जेन्स देखिरहेछ भनेपछि अब यो आरएसआई डाइभर्जेन्स भनेको के हो त भनेर गुगलमा एकचोटि आरएसआई बुलिस डाइभर्जेन्स टाइप गरेर हेर्नु होला है। यहाँनिर के छ त, प्राइसले हायर लो बनाइरहेछ भने प्राइसले लोवर लो बनाइरहेछ भने आरएसआईले हायर लो बनाइरहेछ है। सो यहाँनिर स्ट्रेन्थले के देखाउँछ भन्दा यहाँनिर डाइभर्जेन्स देखाइरहेछ भने यो फर्किन सक्छ भनेर देखाइरहेछ है। टेक्निकल्ली हेर्ने हो भने आरएसआईमा डाइभर्जेन्स छ र अपरेटर है, यहाँनिर के छ त भन्दा एसएपिडिबिएल को ल 1 इयर्सकै राखिदिउँ है त। 1 इयर्सकै डाटा हेर्ने हो भने 72 नम्बरको अपरेटरसँग 7,60,000 किता छ 963को प्राइसमा है। 963को प्राइसमा छ भने अहिले 996को प्राइसमा छ भनेपछि थोरै तल है। आज गएको जोन है, लगभग आज त्यो जोनमा टच गरेको गरेन, ल ठ्याक्कै टच गरेर चाहिँ 950को जोनमा टच गरेर त्यसपछि माथि आएको रहेछ है। भने हामी के गर्ने त भन्दा सिम्पल छ है। अब भोलि त मार्केट बन्द हुन्छ होला। सो सन्डे अब के गर्दा हुन्छ भन्दा यो आरएसआईमा बुलिस डाइभर्जेन्स देखाइरहेछ। सन्डेको दिनमा 950 भन्दा माथि सस्टेन हुँदैन भने you can exit है। इनकेस 950 भन्दा तल यदि ब्रेकडाउन दिन खोज्छ, सस्टेन दिन खोज्दैन भने you can exit, exit नै गर्ने टोटल्ली। भने सन्डेको दिनमा यो जोनभन्दा माथि नै सस्टेन गर्छ भने होल्ड गर्ने, होल्ड गरेर टार्गेटहरू सेट गर्ने। टार्गेट 1 के छ त, यो जोन टार्गेट 1 राख्न सकिन्छ, यो जोन टार्गेट 1 यो जोनसम्म राख्न सकिन्छ, त्यसपछि टार्गेट 2 यो, टार्गेट 3 यो है, यसरी जान सकिन्छ। किन भन्दा यो लो क्याप कम्पनी हो है, एसएपिडिबिएल लो क्याप कम्पनी हो भने अपरेटरसँग राम्रै किता छ है। 7 लाख कति किता थियो त, 7,60,000 किता छ है। 7,60,000 किता भनेको पनि राम्रो किता हो र राम्रो रेटमा उठ्या छ है। 963को रेटमा उठ्या छ भने एकदम है स्ट्रिक्टली नै भनेको छु है, यो भिडियोमा मैले डाइरेक्टै भनेको छु है। यो जोनभन्दा तल गयो भने है, यदि मैले अब सन्डेको दिनमा भने चाहिँ 950 भन्दा तल जान्छ र सस्टेन दिँदैन भने you can exit है, एक्जिट गर्ने। बरु फेरि तल यदि अब यो जोनलाई यदि जोगाउँदैन भने त यो जोनसम्म फेरि लिक्विडिटी लिन आउन सक्छ। सो जे टेक्निकली देखिन्छ त्यही नै गर्ने हो है। सो हामी यसमा बायस हुनुहुन्न है, जे छ बर्ला भनेर पनि सोच्नु भएन है। टेक्निकली जे देखाएको छ त्यही गर्ने। टेक्निकली एउटा पोजिटिभ कुरा के छ त भन्दा आरएसआईमा बुलिस डाइभर्जेन्स छ र अपरेटरको प्राइसको नजिक छ है। सो यो जोनबाट फर्किने चान्स चाहिँ एकदम धेरै हाई छ भने यो जोनलाई इनकेस सन्डेको दिनमा सस्टेन दिँदैन भने you can exit है, सेलै गरिदिने। बरु यो जोनमा आयो भने फेरि बाइकको लागि हेर्न मिल्यो भने यो जोनमा सस्टेन दिन्छ भने हामीले टार्गेटहरू दिएको छौँ, त्यो टार्गेटमा पुगेपछि सस्टेन दिँदैन भने प्रफिट टेक गर्ने है। ल नेक्स्ट कमेन्टमा जाउँ है त। बिएफसी आइएसआर आइएलआई र बिएफसिएल भन्नुभएको रहेछ है। आइएलआई अब यसरी स्टकको नाम लेख्नुभन्दा नि अब तपाईँले किन्न खोजेको हो कि बेच्न खोजेको हो, किनिसक्नु भएको हो कि बेच्न लागेको हो, त्यो डिटेल लेख्थ्यो भने अलिकति सजिलो हुन्छ है। ल अब यो आइएलआई भनेको चाहिँ फन्डामेन्टल राम्रो कम्पनी हो, ठिक छ, राम्रो कम्पनी हो भने अहिले ठ्याक्क कुन जोनमा छ त, हामी यो जोनमा छौँ है। अब यो जोनमा आउन लाग्छ भने you can accumulate है। अब कसरी यो स्टकलाई चाहिँ कसरी हेर्ने भन्दा हामीले यसलाई चाहिँ हल्का इन्भेस्टिङ स्टक पऱ्यो है। यसलाई ट्रेडिङ भन्दा पनि इन्भेस्टिङको हिसाबले लिन चाहिँ ठिक हो, किन भन्दा यसले अस्ति बोनस पनि राम्रो दिएको थियो है। किन भन्दा क्यास डिभिडेन्ड 21% दिएको थियो भने कुनै पनि कम्पनीले पैसै कमाएर पैसै दिइरहेछ भनेपछि त्यो धेरै राम्रो कम्पनी हो है। सो एज अ फन्डामेन्टल हेर्ने हो भने ठिक छ है, यो कम्पनी एज अ फन्डामेन्टल ठिक छ। र यो प्राइस अब कुन जोनमा आउँदाखेरि एकुमुलेसनको लागि हेर्न सकिन्छ भने यो जोनमा आउँछ भने इनकेस यो जोनतिर है, यो जोनतिर आउँछ भने you can accumulate है फर इन्भेस्टिङको लागि है। भने ट्रेडिङको लागि हो भने चाहिँ यो एटलिस्ट पनि यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट हुनु पऱ्यो है।
सो यो ट्रेन्ड लाइन चाहिँ एटलिस्ट पनि ब्रेकआउट हुनु पर्यो भने यो ट्रेडिङको लागि भन्दा नि इन्भेस्टिङको लागि चाहिँ अहिले ठाउँमा आउन लागेको छ भनेर देखिरहेको छ है टेक्निकली भने। अब यो आइएलआईमा के छ त होल्डिङहरू हेर्दैौँ है त, कुन अपरेटर छ त। ल यसमा त्यस्तो एउटै अपरेटर भन्दा ग्रुप ट्रेडिङ छ है यसमा चाहिँ। ल 3 इयर्सकै डाटा हेर्दैौँ है। ल 1 इयर्सको डाटा हेर्दाखेरि लगभग 515 को प्राइसमा देखियो, 8,99,000 किता होल्डिङ छ भने 3 इयर्सकै डाटा हेर्दाखेरि के देखिन्छ त? ल 3 इयर्सको डाटा हेर्दा 42 नम्बरको अपरेटर रहेछ, मेजर अपरेटर, जससँग 3,18,000 किता छ 540 को प्राइसमा भने 77 नम्बरको ब्रोकरसँग 2,45,000 किता रहेछ 532 को प्राइसमा भने 15,87,000 किता होल्डिङ छ 513 को प्राइसमा है। सो यो जोनमा आउँदाखेरि बेस्ट टाइम टु एकुमुलेसन भनेर देखिन्छ है। सो एकुमुलेसन जोन 1, यदि वर्स्ट केस सिनारियो आयो भने यो जोन 2, बाई 1 बाई 2 भनेर राखेर एज अ इन्भेस्टिङ यो जोनमा 20 to 30% inject गर्ने, फेरि तल आउँछ भने 20 to 30% inject गरेर एभरेजिङ गर्ने है। सो एज अ इन्भेस्टिङ प्रस्पेक्टमा चाहिँ ठिक छ यो स्टक है। ल अर्को के थियो, बिपिसिएल। ल बिपिसिएलमा चाहिँ के देखिन्छ त? अब बिपिसिएल अब तपाईँले किनिसक्नु भएको हो कि बेच्न लाग्यो कि किन्न खोज्नु भएको हो भन्ने कुरा हो है। जस्तै यसमा के देखिन्छ भन्दा नजिकै छ है यसको रेसिस्टेन्ट जोन। सो यो जोन भनेको फर्स्ट रेसिस्टेन्ट जोन है, ठ्याक्क रेसिस्टेन्ट जोनमा ठोकेर आज चाहिँ सप्लाई आएको रहेछ भने अब यो जोनलाई सन्डेको दिनमा यदि ब्रेकआउट दिँदैन भने you can sell it है, प्रफिट टेक गर्न सकिन्छ यदि तपाईँले किनिसक्नु भएको हो भने चाहिँ। र यदि किन्न खोज्नु भयो भने चाहिँ अलिकति तल घुर्दाखेरि चाहिँ बेटर देखिन्छ है। र यो स्टक भन्दा नि अब यसमा के छ त, यसमा अब पहिला अपरेटरदेखि लिएर सबै ट्र्याक गरौँला होइन। यहाँनिर के देखिन्छ त, एउटा ट्रेन्ड लाइन हेर्ने हो भने ल है सन्डेको दिनमा यदि तपाईँसँग छ भने चाहिँ सन्डेको दिनमा यो जोनलाई यदि तोड्छ भने चाहिँ ठिक छ, हामी यो टार्गेटसम्म राख्न सकियो। इनकेस यो जोनमा सेलिङ प्रेसर जेनेरेट हुन्छ भने you can sell it है, प्रफिट टेक गर्दाखेरि बेटर देखिन्छ है। र यदि प्रफिट टेक गरेर बेटर देखिन्छ भने यदि तपाईँले किन्न खोजिरहेको हो भने चाहिँ अब यो जोनमा है, अब यो जोनमा इनकेसको कुरा है, अब यहाँ ठोकेर यसरी तल आएर यो जोनमा आउँछ, ठिक छ। यो जोनमा आएर ठ्याक्कै यहाँनिर यो जोनलाई ब्रेकआउट गरेको जोन पनि यही नै हो है। सो यो जोनमा आउँदाखेरि इनकेस सस्टेन दिन्छ भने मात्र है, इनकेस सस्टेन दिन्छ भने मात्र बाईको लागि हेर्नु मिल्यो भने इनकेस सस्टेन दिँदैन भने चाहिँ यो स्टकमा बाई नगर्ने। र यहाँनिर एकचोटि होल्डिङ हेरौँ है, यो अहिले राम्रो भोल्युम आएको रहेछ यसमा। ल रिसेन्ट टाइम फ्रेमको हेर्दैौँ है त, बिपिसिएल यसको प्रमोटर अनलक सनलक सबै हेर्नु होला है। ल रिसेन्ट टाइमको 1 मन्थको डाटा हेरौँ है, 433, ल 3,70,000 436 को प्राइसमा देखियो भने 468 छ है। यसको 3 मन्थको डाटा हेरौँ। ल 3 मन्थमा पनि त्यस्तो बिग्रो देखिएन। ल 3 इयर्सकै डाटा हेरौँ है त। ल 42 नम्बरसँग छ 440 को प्राइसमा 7,96,000 किता रहेछ है, 442 को प्राइसमा रहेछ है, 440 को प्राइसमा रहेछ। 42 नम्बर ब्रोकरसँग 7,96,000 किता छ भने अहिले 468मा छ है। सो अब के गर्न सकिन्छ त भन्दा यो जोनलाई यदि तपाईँसँग छ भने चाहिँ यो जोनलाई यदि तोड्छ भने चाहिँ यो जोन टार्गेट राख्ने, यदि तोड्दैन भने यहाँ चाहिँ प्रफिट टेक गर्दा बेटर देखिन्छ। नयाँ बाईको लागि हो भने चाहिँ यो जोनमा यसरी टेस्ट आउँदाखेरि यो जोनमा सस्टेन दिन्छ भने मात्र बाई गर्ने, सस्टेन दिँदैन भने नगर्ने है स्टकमा बाई। ल माइक्रोमा कुन ठिक होला? एमएलबिएस, एसएलबिएस, ऋण लघुवित्त, एमएसएलबी। ल, धेरैवटा स्टक भन्नुभएको रहेछ है। एमएलबिएस, म यहाँ स्टक एनालाइसिस गरिदिन्छु, तपाईँलाई कुन ठिक लाग्छ त्यो लिनु होला है। ल, एमएसएलबी भन्नुभयो कि के भन्नुभएको थियो? एमएलबिएस मानुषी लघुवित्त रहेछ है। ल, अब यो जोन तपाईँले किन्न खोज्नु भएको कि के छ? माइक्रोमा कुन ठिक होला, किन्नै खोज्नु भयो होला है। ल, अब यसमा के देखिन्छ त भन्दा यहाँनिर है, यो ट्रेन्ड लाइन ब्रेकआउट भइसक्यो है, ब्रेकडाउन भइसक्यो भने यो अब अप ट्रेन्डको डाउन ट्रेन्डमा लागिसक्यो भने यो सपोर्ट जोनलाई पनि भट्काइसक्यो है। सो यो सपोर्ट जोनलाई पनि भत्काइसक्यो भनेपछि बेरिस ट्रेन्डमा छ भने अब कुन जोनमा छ त हामी? ल, यहाँनिर हेर्ने हो भने एउटा यो बेस फर्मेसन बनाएर ब्रेकआउट गरेर र्याली लिएको जोनमा छौँ है। यो जोनमा आउँदाखेरि कतिको सस्टेनेबल देखाउँछ भन्ने कुरा हुन्छ है। सो यसमा सस्टेन कतिको आउँछ भन्ने कुरा हुन्छ भने अपरेटरको हिसाबले के छ त? एमएलबिएस यसमा रिसेन्ट टाइमको 3 मन्थको डाटा एकचोटि हेरौँ है। 3 मन्थको डाटामा त्यस्तो एकुमुलेसन देखिएन। 6 मन्थको डाटामा हेरौँ है त। ल, 6 मन्थको डाटामा हेर्दा नि त्यस्तो एकुमुलेसन छैन। 49,000 किता छ 2128को प्राइसमा भने 1733मा आएछ यो रिसेन्ट टाइमको है। ल, टोटल 3 इयर्सकै डाटा एकचोटि हेरौँ। ल, त्यस्तो धेरै एकुमुलेसन के देखिएन है यो स्टकमा। 1 लाख किता छ 1682को प्राइसमा भने 1682 भनेपछि ठ्याक्कै। ल है, हामीले बनाएको जोन है, हामीले प्राइस एक्सनले कोरेको जोन कतिसम्म भ्यालिड भयो त? एकदम भ्यालिड छ है। सो टेक्निकली हामीले यसरी प्राइस एक्सन नेकेड चार्ट हामीले मजाले मजाले चार्टलाई मजाले रिसर्च गर्न जान्यो भने धेरै कुरा चार्टले नै देखाइदिन्छ है। ल, यो जोनमा एउटा बेस फर्मेसन दिएको थियो, ब्रेकआउट दिएको थियो। अब यही जोनमा आएको छ भने एउटा अहिलेसम्मको 3 वर्षको डाटा हेर्ने भने यो प्राइसबाट कस्तो सस्टेन देखाउँछ हेर्नु पऱ्यो है। इनकेस सस्टेन देखाउँछ भने चाहिँ थोरै एडको लागि हेर्न सकिन्छ। फेरि यो जोनमा सस्टेन देखाएन भने चाहिँ यो लिक्विडिटी लिनलाई फेरि यो जोनसम्म आउन सक्छ है, किन भन्दा यो जोनसम्म फेरि आउन सक्छ। सो यो जोनमा सस्टेन देखाउँछ कि देखाउँदैन हेर्नु। सस्टेन देखाएन भने यो जोनमा बरु कुर्दाखेरि बेटर देखिन्छ भने, सस्टेन देखाउँछ भने एउटा स्विङ आउँदाखेरि कुन स्विङ आउँछ त, यो जोनसम्म हामीले टार्गेट राख्न सकिन्छ है। यसको फर्स्ट टार्गेट हाम्रो कहाँसम्म हुन्छ त, यो जोनसम्म हुन्छ। सेकेन्ड टार्गेट यो हुन्छ है। यसरी चाहिँ सेट गर्न सकिन्छ भने क्लियर कट है। यो जोनमा सस्टेन देखाउँछ भने मात्र इन्ट्री गर्ने, नत्र इन्ट्री नगर्ने है। राम्रो ठाउँमा चाहिँ आउन लागेको छ है यो स्टक भने त्यस्तो धेरै होल्डिङ चाहिँ छैन है, सायद धेरै लो क्याप होला है। कतिको कारोबार गर्न मिल्ने रहेछ त्यो पनि हेरिदिउँ है त। Low cap company micro finance MLBS quarter 2 होला। एमएलबिएस ल 3 लाख किता रहेछ है। फ्लटेड सेयर भनेको चाहिँ कारोबार गर्न मिल्ने सेयर 3 लाख 94 भनेपछि लगभग लगभग 4 लाख जतिको किता रहेछ भने यसमा 1 लाख किता चाहिँ होल्डिङ देख्यो भने त्यही 3 लाख जति किता चाहिँ बाहिर छ है, पब्लिक छ। ल अब यो जोनमा यदि सस्टेन देखाउँछ भने चाहिँ you can enter, in case sustain देखाउँदैन भने चाहिँ यो जोनसम्म लिक्विडिटी लिन आउन सक्छ, यो जोनमा चाहिँ इन्टर गर्न मिल्यो है। ल अब नेक्स्ट कमेन्टमा जाउँ है त।
SLBSL SLBSL SLBSL। ल, अब यसमा के देखिन्छ त भन्दा, ल यसमा पनि ठ्याक्कै है, अब यो जोनमा एउटा सानो बेस फर्मेसन दिएर छ, ठ्याक्कै यो जोनतिर आउन लाग्छ भने यो जोनसम्म पनि आउन सक्ने देखिन्छ है। सो ल, यो जोनमा सस्टेन देखाउँछ भने ठिक छ, किन भन्दा यहाँनिर अब यो पनि बेरिस ट्रेन्डमा लागिसकेको छ, किन भन्दा यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसक्यो है। सो ब्रेकडाउन दिएर टेस्ट लिएर पनि तल गएको छ है। सो टेक्निकली जे देखिन्छ त्यही कुरा गरिन्छ है। यो जोनमा एउटा बेस फर्मेसन बनाएको जोन हो। सो यो जोनमा चाहिँ आउन लागेको छ भने लगभग लगभग 1249देखि 1469 छ यो जोन भने 1200देखि 1300को जोनमा आएर सस्टेन देखाउँछ कि देखाउँदैन हेर्नु पऱ्यो है। भने यसको होल्डिङ के छ त हेरौँ है त। SLBSL। ल, 3 वर्षकै डाटा हेरिदिउँ है त। 3 वर्षको डाटा हेर्दा यो पनि लो क्याप नै जस्तो लाग्यो है। भने यसको पनि एभरेज प्राइस 62को मात्र 2050, 62, 75। ल, ओभरअल टोटल 96,000 किता देखिन्छ 1791को प्राइसमा है। 1791को प्राइसमा भनेपछि यो जोनमा परेको छ है। अब यसमा बोनस बाँडेको छ कि छैन त्यो हेर्नु पऱ्यो। ल है, यहाँ डिभिडेन्डहरू बाँडेको छ है, 10% 15% बाँडेको रहेछ। अब यो सबै कुराहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ है। सो यिनीहरू बोनसहरू बाँडेको रहेछ। अब 3 वर्षमा कति बोनस बाँडेको छ त्यसमा यो माइनस गर्नुपर्ने हुन्छ है, किन भन्दा यो 3 वर्षको डाटा हेरिरहेको छौँ है। सो माइनस गरेर यो पर्सेन्ट निकालेर यो अझै तल आउन सक्छ है एभरेज प्राइस यिनीहरूको अपरेटरको। भने अब के देखिन्छ त, यो जोनमा सस्टेन देखाउँछ भने ठिक छ, सस्टेन देखाउँछ भने you can enter 1200देखि 1300को जोनसम्म आएर सस्टेन देखाउँछ भने, सस्टेन देखाउँदैन भने चाहिँ यो जोनसम्म आउन सक्छ है। सो यो जोनसम्म आउन सक्ने चान्सेस पनि छ है। सो लिक्विडिटी लिनलाई भने यो जोनमा सस्टेन देखाइहाल्यो भने चाहिँ के गर्ने त, यही है 1242भन्दा तल स्टप लस राखेर ट्रेड गर्नु मिल्यो है। यो ट्रेडिङ भन्दा नि हल्का पोजिसनल ट्रेडको रूपलाई हेर्नु है, किन भन्दा यो जोनमा आएर सस्टेन देखाउँछ भने हाम्रो टार्गेट यो जोन हुन्छ है। फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो है। त्यसपछि नेक्स्ट कमेन्ट है, विन लघुवित्त। ल, विन लघुवित्तमा के देखिन्छ त भन्दा अब यो जोन भनेको एउटा सपोर्ट जोन नै हो है यसको। यो जोनलाई तोड्छ भने चाहिँ यो फेरि फल डाउन हुनसक्छ है। सो वाच चाहिँ गर्नु होला है, यो जोनसम्म आउन सक्छ है। फेरि यो जोनलाई यदि तोड्छ भने यसरी टेस्ट लिएर तल जान सक्छ है। सो यो अहिले कुन जोनमा छ त, अहिले के गर्दा बेटर देखिन्छ त भन्दा ल पहिला सुरु ट्रेन्ड लाइन तानौँ है। ल first of all trend line तान्दाखेरि के देख्यो त, ठ्याक्कै रेसिस्ट्यान्टमा छ भने अब यो जोनमा हेरौँ है के हुन्छ। यो जोनमा के गर्न सकिन्छ त, यदि यो जोनलाई तोड्छ, ब्रेकआउट दिन्छ, ब्रेकआउट विथ भोल्युम दिन्छ भने, ब्रेकआउट दिएर सस्टेन दिन्छ भने चाहिँ ठिक छ। अथवा कन्फर्मेसन कुर्ने हो भने यो जोनलाई ब्रेकआउट गर्छ भने इन्ट्रीको लागि हेर्न मिल्यो, ठिक छ। यो जोनलाई ब्रेकआउट दियो भने चाहिँ इन्ट्रीको लागि हेर्न मिल्यो भने अहिले त्यति इन्ट्रीको लागि चाहिँ अलिकति बेटर पोजिसन चाहिँ छैन है। कन्फर्मेसन कुरेरै ट्रेड गर्दाखेरि बेटर दिन्छ, किन भन्दा आरएसआई अहिले पनि 48मा छ भने यदि 60 भन्दा माथि छ भने मात्र हामी ट्रेडिङ जोनमा छ, ट्रेड गर्न मिल्छ भनेर हेर्छौँ भने यसलाई अब अहिले ट्रेड गर्न चाहिँ मिल्ने ठाउँमा चाहिँ छैन है। यो बरु यो ट्रेन्ड लाइनको बरु ब्रेकआउट होस् कि त, ब्रेकआउट भयो भने बरु ब्रेकआउट भएर सस्टेन दिन्छ कि दिँदैन हेरौँ, र ब्रेकआउट भयो भने एकचोटि कमेन्ट चाहिँ गर्नु होला है, वाच गर्नु होला। ब्रेकआउट भइसकेपछि एकचोटि कमेन्ट गर्नु होला, म फेरि अपडेट गरिदिन्छु है यसको। भने यो अहिले ठ्याक्क यो जोनलाई तोड्न चाहिँ भएन है। यो जोनलाई तोड्यो भने यो मेजर सपोर्ट जोन हो है। यो जोन भनेको एकदमै इम्पोर्टेन्ट सपोर्ट जोन हो है। सो यो जोनलाई तोड्छ भने चाहिँ अलिकति नराम्रो हुन्छ। कहाँसम्म आउन सक्छ भन्दा यो फेरि धेरै नै फल डाउन हुनसक्छ है, एकैचोटि क्विक फल डाउन हुनसक्छ। सो यो जोनसम्म पनि आउन सक्छ है। सो एकदम वाच गर्नु होला है। यो जोन तोड्छ भने यदि छ भने एक्जिटको लागि हेर्नु पर्यो होइन। यो ट्रेन्ड लाइन ब्रेकआउट गर्छ भने चाहिँ फ्रेस इन्ट्रीको लागि चाहिँ यो ब्रेकआउट गरिसकेपछि एकचोटि कमेन्ट डाउन गर्नु होला है। ब्रेकआउट गर्दाखेरि कतिको भोल्युम आउँछ, कुन अपरेटरले ब्रेकआउट गरायो, यही स्टक चलाएर अपरेटरले ब्रेकआउट गर्छ कि के छ, सबै कुरा हेर्नुपर्ने हुन्छ है। सो हामी वाच गर्नुपर्ने जोनमा चाहिँ छौँ, ठ्याक्क रेसिस्ट्यान्ट जोनमा छ, ट्रेन्ड लाइनको रेसिस्ट्यान्ट जोनमा छ भने यो जोनलाई ब्रेकआउट गर्छ कि गर्दैन हेर्नुपर्छ है। लास्टमा एमएसएलबी भन्नुभएको रहेछ है, एमएसएलबी। ल यसको पनि सिम्पल छ है। यहाँ के छ त, यो ट्रेन्ड लाइन यसले ब्रेकडाउन दिइसकेको छ है। सो बेरिस ट्रेन्डमा गइसकेको छ भने यो सपोर्ट जोन पनि यसले भत्काइसकेको छ है। सो ठ्याक्कै हेर्ने है, टेक्निकल्ली एकदम एकुरेट हुन्छ है, एनालाइसिस गर्न जानुपर्छ है, किन भन्दा लर्निङ is earning है, learning is earning, you have to learn first to earn है। यदि तपाईँलाई पैसा कमाउनु मन छ भने सिक्नै पर्छ, विदाउट नसिकिकन चाहिँ पोसिबलै छैन है। यहाँनिर यो ब्रेकडाउन दियो, टेस्ट लियो, तल आउँदैछ है। सो अब यो कुन जोनसम्म आउन सक्छ त भन्दा यसको सपोर्ट जोनहरू हेर्ने हो भने एउटा सपोर्ट जोन यहाँ छ, ठिक छ। त्यसपछि यसको अर्को सपोर्ट जोन, अर्को यसको की लेभलहरू ड्र गर्दैछु है म। यो छ की लेभलहरू। यो जोनमा अब ठ्याक्कै सपोर्टको आसपास त आएको छ भने ठ्याक्कै सपोर्टको आसपासमा आएको छ। अब यो जोनमा कतिको सस्टेन देखाउँछ देखाउँदैन हेर्नु पर्यो है। यहाँनिर ठ्याक्कै सपोर्ट जोनमा आएको रहेछ है। अब यो सपोर्ट जोनलाई यदि तोड्छ भने चाहिँ अब यो जोनमा हेर्ने बाईको लागि यो जोनमा पनि सस्टेन दिन्छ कि दिँदैन हेर्नु पर्यो भने यदि तपाईँसँग अहिले छ भने चाहिँ यो जोनलाई तोड्छ भने चाहिँ you can exit. यदि यो जोनलाई तोड्दैन सस्टेन दिन्छ भने यो जोनसम्म टेस्ट जान सक्छ। सो यो जोनमा टेस्ट जाँदाखेरि यदि यसलाई ब्रेकआउट दिँदैन भने यहाँ एक्जिटको लागि हेर्ने है, किन भन्दा यो लोवर लो लोवर हाईको फर्मेसन दिँदै गइरहेछ है। सो फेरि पनि टेस्ट जाँदाखेरि यो जोनमा सपोर्ट जोनमा चाहिँ आएको छ, सपोर्ट जोनमा आएको छ। यो जोनलाई फेरि टेस्ट जाँदाखेरि यसलाई ब्रेकआउट दिँदैन भने you can exit है। भने यहाँनिर सपोर्ट जोनको आसपासमा ठ्याक्कै है यहाँनिर के देखिन्छ त आरएसआईमा बुलिस डाइभर्जेन्स देखिन्छ है। एउटा राम्रो कुरा हो है, यो चाहिँ राम्रो पोजिटिभ कुरा है एमएसएलबीमा है। यो ठ्याक्क सपोर्ट जोनको आसपासमा एउटा आरएसआई डाइभर्जेन्स बन्नु भनेको एउटा फेरि मौका आउँदैछ। सो यो जोनलाई तोड्छ भने you can exit, you can यो यदि यो जोनलाई तोड्छ भने ठिक छ, फेरि एडिसनको लागि हेर्न मिल्यो। यदि यो जोनलाई तोड्दैन भने you can exit है त। ल यो सबै न्यू इन्ट्रीको लागि भन्नुभएको रहेछ। ल सबै कुरा डिटेलमा भनेको छ है। एसएचपिसी र युएमएचएलको अपडेट दिनु है टाइम टु टाइम भन्नुभएको रहेछ। ल ओके है त। ल हाम्रो एसएचपिसीको आज के भयो त एकचोटि हेरौँ है त। ल एसएचपिसीले एकदम राम्रो पर्फर्म गरिरहेको छ है र हाम्रो अब लगभग लगभग टार्गेट हिट हुन लाग्यो है, यसमा लगभग सेकेन्ड थर्ड टार्गेटै हिट हुन लागेको छ है। सो यो जोनसम्म आउन सक्छ। अब सन्डेको दिनमा यो जोनलाई तोड्छ भने एकदम गुड, किन भन्दा राम्रो भोल्युमहरू आइरहेछ। स्लाइटली यो जोनदेखि राम्रो भोल्युम आइरहेछ है, यो जोनदेखि एकदमै राम्रो भोल्युम आइरहेछ भने हामीले ठ्याक्कै यो जोनमा इन्ट्री गरेका थियौँ है। सो युट्युबमै हालेको थियो र सबैलाई बधाई छ, एकदम राम्रो प्रफिट गेन भएको छ यसमा। सो मजाले होल्ड डाउन गर्न सकिन्छ भने सन्डेको दिन एकदम इम्पोर्टेन्ट छ। सन्डेको दिनमा यदि यो जोनलाई तोड्छ भने चाहिँ ठिक छ, होल्ड गर्ने। यदि यो जोनमा ठुलै सेलिङ प्रेसर जेनेरेट भयो भने मात्र हामी सेलिङको लागि हेर्ने है। किन भन्दा यसमा यो स्टकमा 45 नम्बरसँग 38 लाख यता होल्डिङ छ है। सो एकदम ठुलै किता होल्डिङ छ भने यहाँनिर हेर्न सकिन्छ है। एसएचपिसी यसमा लगभग लगभग 36-37 लाख जति होला है। ल, 37 लाख किता होल्डिङ छ 45 नम्बरको मेजर अपरेटरसँग है। भने 498 प्राइसमा छ। 42 नम्बरसँग 5 लाख 76 छ भने टोटल होल्डिङ 73 लाख किता 498 है, अरबौँ पैसा होल्डिङमा छ है। सो अपरेटरहरू एकदम एग्रेसिभ छ भने यो जोनलाई यदि ब्रेकआउट दिन्छ भने एकदमै राम्रो र्याली जान सक्छ है। सो यो जोनलाई ब्रेकआउट दियो भने नेक्स्ट टार्गेट हामी त्यसपछि ड्र गर्छौँ है। ल, एकदम राम्रो देखिरहेछ र आरएसआई पनि एकदमै राम्रो है, 60 माथि यसरी कन्सल्टेट भएर बसिरहेछ है। अब यो जोनमा यस्तै हुँदै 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 माथि जान्छ, यसरी साइडवेज बस्छ भने कन्सल्टेट हुन्छ भने एकदम स्ट्रङ ट्रेन्ड भन्छौँ है हामीले। आरएसआई 60 भन्दा माथि यसरी कन्सल्टेट हुन्छ भने स्ट्रङ ट्रेन्ड है। भने अहिले आरएसआई 60 भन्दा माथि जान थालेको छ, एकदम राम्रो छ है पोजिसन चाहिँ। अब यो मेजर रेसिस्टेन्सलाई तोड्छ कि तोड्दैन हामी सन्डेको दिनमा हेर्छौँ है त। ल, अनि अर्को युएमएचएल है। ल, युएमएचएलको पनि के छ त, आज 500को जोनलाई तोडेको छ है, 503मा क्लोजिङ छ र भोल्युम पनि एकदम राम्रो छ है। यो स्टक हामीले युएमएचएल एसएचपिसी दुइटै हामीले युट्युबमै वाच लिस्ट दिएको स्टक हो है। सो एकदम बधाई छ है सबैलाई यो जो जसले किन्नु भएको छ, किन भन्दा यसमा हरेकचोटि यसरी बेस फर्मेसन दिँदै र्याली लिँदै, बेस फर्मेसन दिँदै र्याली लिँदै, फेरि यता बेस फर्मेसन दिँदै र्याली लिँदै गइरहेको स्टक हो है। र यसमा पनि एउटा कुरा के छ त, मैले अघि भनेको कुरा है, आरएसआईमा 60 भन्दा माथि यसरी कन्सोल्टेट हुन्छ भने एकदम स्ट्रङ ट्रेन्ड है। ल, ठ्याक्कै यसमा युएमएचएलमा भएर है। ल, हेर्न सकिन्छ है। यो जोनमा हेर्ने हो भने ठ्याक्क भर्टिकल लाइन तान्ने हो भने ल ठ्याक्क यो जोनदेखि 60 भन्दा माथि गएको भनेको कुन जोन हो त, 332 है। ल, हामीले एकदम की लेभलको जोनदेखि कुरा गरिरहेको थियौँ है। सो यो जोनदेखि आरएसआईले 60 ब्रेकआउट गरेर कन्सल्टेट गरेर बसेको अहिले कहाँ छ त, 332देखि 503 पुगिसक्यो है। सो हाम्रो अब नेक्स्ट टार्गेट अब यो जोनमा भोलि सन्डेको दिनमा सस्टेन देखाउँछ, 510 भन्दा माथि नै सस्टेन देखाउँछ भने हामीले 580देखि 600सम्म टार्गेट राख्न सकिन्छ है। सो एकदम यसमा चाहिँ 62 नम्बरको मेजर अपरेटर छ, मजाले एकुमुलेटेड छ है। ल, युएमएचएल भइहाल्यो, एसएचपिसी पनि भइहाल्यो है। र हामी टाइम टाइम अपडेट दिन्छौँ है हामीले दिएको स्टकहरू चाहिँ। र हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। अब मजाले भिडियो ल्याउन ट्राई गर्छौँ है, सबभन्दा बेस्ट सकेसम्म बेस्ट एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छौँ है त। एकदमै क्लियर कट छ हजुरको एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much for good comment Vishal अवालजी, thank you so much, thank you for your effort and analysis sir भन्नुभएको छ। ल, thank you so much for good comment है रबिन कोचीजी। सबैलाई यति धेरै राम्रो राम्रो कमेन्ट आउँछ, एकदम मोटिभेटिङ फिल हुन्छ है, एकदम खुसी लाग्छ। सो एकदमै राम्रो लागिरहेको छ भने सबै साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ है, सबैलाई हेल्प होस् भन्ने हिसाबले। ल, नेक्स्ट कमेन्ट जाउँ है त। Thank you for effort, regular हेरिरहेको छु हजुरको भिडियो, हजुरले एकदमै जेन्युन एडभाइस दिनुहुन्छ, so thank you so much भन्नुभएको छ। ल, thank you so much for good comment है सबिन राईजी। हजुरको एनालाइसिस एकदमै जेन्युन छ, एकदमै क्लियर छ, thank you so much for UMHL and SHPC भन्नुभएको छ। ल, बधाई छ है तपाईँलाई, दुइटै स्टक तपाईँसँग रहेछ, धेरै धेरै बधाई छ है त। दिपेन्द्र लामाजी एनालाइसिस राम्रो छ भन्नुभएको छ। ल, thank you so much for good comment.
हजुरको एनालाइसिस एकदमै जेन्युन छ भन्नुभएको छ। ल गौतम गिरीजी, thank you so much for good comment. Next level analysis sir भन्नुभएको छ। ल thank you so much for good comment Sadhan Agrawalji. युएमएचएल र एसएसपिसीको अपडेट दिँदै गर्नु होला है। Thank you once again. ल बधाई छ है राजेश कार्कीजी, तपाईँले पनि उठाउनु भएको रहेछ। ल एकदमै बधाई छ है। म पनि एकदम ह्याप्पी छु, एकदमै गजबको प्रफिट छ युएमएचएल र एसएसपिसी। ल तपाईँलाई पनि बधाई छ है प्रदीप केसीजी। ल हाम्रो युट्युब फ्यामिलीले धेरैजनाले उठाएको रहेछ है। सो सबैलाई बधाई छ है, युएमएचएल र एसएसपिसी उठाउनेलाई सबैलाई बधाई छ है। ल मसित नि युएमएचएल र एसएसपी दुइटै छ। ओहो, धेरैजनाले उठाउनु भएको छ। ल खुसी लाग्यो है बिकी दुवालजी, ल बधाई छ है तपाईँलाई पनि। 100% एकुरेट छ हजुरको एनालाइसिस भन्नुभएको छ। ल thank you so much for good comment है रबिन वुडजी। Thank you so much for great analysis भन्नुभएको छ। ल welcome है सुपन लामाजी, ग्रेट एनालाइसिस भन्नुभएको छ। ल thank you so much for good comment. Finally अब रेगुलर हुने भयो, I'm regular. ल ठिक छ, अब इच एन्ड एभ्री टाइम हामी टाइममै हुन्छ है। ल ग्रेट एनालाइसिस 100% एकुरेट छ भन्नुभएको छ। Thank you so much for good comment Subhash Karkiji. Thank you for love reaction. UPCL please भन्नुभएको छ। ल युपिसिएल अहिले मार्केटको कन्डिसन अलिकति नराम्रो भए पनि पर्टिकुलर स्टकलाई बढी फोकस गर्न सक्नुपर्छ है। पर्टिकुलर स्टकलाई फोकस गरेर जाने हो भने धेरै हदसम्म लस हुनबाट जोगिन्छ है। अब यहाँ के छ त भन्दा युपिसिएलको के छ त, अब युपिसिएलको प्लिज एनालाइसिस मात्र भन्नुभयो, तपाईँले किनिसक्यो कि बेचिसक्यो त्यस्तो लेखेको भए चाहिँ अलिक बेटर देखिन्थ्यो भन्दा अहिले के छ त भन्दा युपिसिएलमा पनि ल है ठिक छ। अब युपिसिएलको पोजिसन पनि ठिकै देखिन्छ है, किन भन्दा यसमा पनि यसरी बेस फर्मेसन बनाउँदै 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 जाँदाखेरि अनब्यालेन्स भोल्युममा एकुमुलेसन देखिरहेको छ है। सो अब यसमा के छ त भन्दा अब हामी ठ्याक्क टार्गेटको आसपासमा पुग्न लाग्छ है युपिसिएल। सो यो जोनलाई कस्तो रियाक्सन देखाउँछ भन्ने कुरा हुन्छ है। सो 412को जोनलाई कस्तो रियाक्सन दिन्छ त सन्डेको जोन, सन्डेको दिनमा यदि यो जोनलाई ब्रेकआउट दिन्छ, विथ भोल्युम ब्रेकआउट दिन्छ भने चाहिँ हामी नेक्स्ट टार्गेट हाम्रो कहाँसम्म राख्न सकिन्छ त, यो जोनसम्म राख्न सकिन्छ है, 453सम्म राख्न सकिन्छ। भने यदि यो जोनलाई तोड्दैन भने हामीले थोरै प्रफिट बुकिङको लागि हेर्नुपर्छ है। सो टेक्निकल्ली जे देखाएको छ त्यही भनिरहेको छ है। यो जोनलाई तोड्दैन भने मात्रै सस्टेन दिन्छ भने हामी नेक्स्ट टार्गेट यो राख्छौँ, त्यसपछि यो टार्गेट पनि ब्रेकआउट हान्छ भने चाहिँ अल्टिमेट टार्गेट हाम्रो यो जोनसम्म राख्न सकिन्छ है। ल नेक्स्ट कमेन्ट लागौँ है त। ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much for good comment है स्माइल श्रेष्ठजी। हजुरहरूलाई सबैलाई एकदम राम्रो लागिरहेछ भने साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। र भिडियो एकदम राम्रो लागिरहेछ भने लाइक पनि गरिदिनु होला है। ल नेक्स्ट डेमा भेटौँला। Happy trading everyone. हजुरहरूको कुनै पनि कमेन्ट छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ है, स्टक कुनै पनि क्वेरी छ भने। ल ह्याप्पी ट्रेडिङ एभ्री वान।